तीज पर्व परम्परा, महत्व र अभ्यास। महिला तथा युवतीहरूको महान पर्वका रूपमा चिनिने हरितालिका तीज प्रत्येक वर्ष भाद्र शुक्ल तृतीयाका दिन मनाइन्छ। हिन्दू धर्मावलम्बी महिलाहरूले विशेष महत्वका साथ मनाउने यो पर्वलाई श्रद्धा, भक्ति र आस्थासँग जोडिएको धार्मिक सांस्कृतिक पर्व मानिन्छ। तीजलाई विशेष गरी शिव पार्वतीको मिलन दिवसको प्रतीकका रूपमा समेत लिइन्छ। तिज के हो? तीज हिन्दू समुदायमा महिलाहरूद्वारा मनाइने एक धार्मिक र सांस्कृतिक पर्व हो। यो दिन महिलाहरूले व्रत बसेर भगवान शिवलाई प्रसन्न पार्ने र आफ्नो वैवाहिक जीवन सुखमय होस् भन्ने कामना गर्छन्। अविवाहित युवतीहरूले चाहिँ मनपर्ने श्रीमान पाऊँ भन्ने भावनासहित व्रत बस्छन्। तीजलाई नारीहरूको पर्व भनिन्छ किनभने यसमा महिलाको भूमिका केन्द्रीय हुन्छ, चाहे धार्मिक विधि होस् वा सांस्कृतिक नृत्य सङ्गीत। तीज किन मनाइन्छ? पौराणिक कथा अनुसार हिमालयकी कन्या पार्वतीले भगवान शिवलाई पतिको रूपमा पाउने दृढ सङ्कल्प गरेर कठोर तपस्या गरेकी थिइन्। उनले दिनदिनै उपवास गरी भगवान शिवको आराधना गरिन्। अन्ततः भगवान शिव पार्वतीको भक्ति र दृढताबाट प्रसन्न भई उनलाई पत्नीको रूपमा स्वीकार गरे। यसरी शिव पार्वतीको मिलन भएको दिनलाई सम्झेर महिलाहरूले तीज मनाउने परम्परा चल्दै आएको हो। यस पर्वको अर्को पक्ष पारिवारिक सामाजिक सद्भाव हो। छोरीचेली, दिदीबहिनी आआफ्नो माइतीघर भेला भई तीज मनाउने चलन छ। यसले सम्बन्ध बलियो बनाउने, भेटघाट गर्ने, आनन्द बाँड्ने अवसर दिन्छ। तीज कसरी सुरु भयो? इतिहासकारहरूले तीजको सुरुवात भारतको उत्तर प्रदेश, बिहार र नेपालकै हिमालयन क्षेत्रमा भएको मान्छन्। संस्कृत शब्द तृतीयाबाट तीज बनेको बताइन्छ, जसको अर्थ चन्द्र महिनाको तेस्रो दिन हुन्छ। हिन्दू परम्परा अनुसार तीज भाद्र शुक्ल तृतीयामा पर्छ। शिव पार्वती कथासँग जोडिए पनि तीजको स्वरूप कालान्तरमा फरक भएको पाइन्छ। सुरुवातमा यो केवल धार्मिक व्रत थियो, तर अहिले यो नाचगान, गीतगान, भेटघाट र नारी एकताको पर्व समेत बनिसकेको छ। तीजको मुख्य चरणहरू। तीज पर्व 3 दिन लामो हुन्छ। 1. दर खाने दिन, तीजको अघिल्लो दिन। यस दिन दिदीबहिनीहरू माइती घरमा भेला भई दर खान्छन्। दरमा विभिन्न परिकार, दुध, दही, मांस, मिठाई, फलफूल, पूरण, घिउ आदि खाने चलन छ। यस दिन पेटभरि खाने विश्वास छ ताकि भोलिपल्ट व्रत गर्दा समस्या नहोस्। 2. तीजको दिन, भाद्र शुक्ल तृतीया। महिलाहरू बिहानै स्नान गरी रातो पहिरन, हरियो चुरा, पोते लगाएर शिव मन्दिर जान्छन्। व्रत बस्नेहरूले दिनभरि अन्नपानी नखाई भगवान शिव पार्वतीको पूजा गर्छन्। साँझ बेलुकी शिव पार्वतीको आराधना गरी कथा सुन्ने र दीपदान गर्ने परम्परा छ। 3. ऋषि पञ्चमी। तीजको भोलिपल्ट ऋषि पञ्चमी मनाइन्छ। यस दिन महिलाहरूले पाप मोचनका लागि 7वटा विभिन्न प्रकारका पात र माटो प्रयोग गरी स्नान गर्छन् र सप्तऋषिको पूजा गर्छन्। यसले तीज व्रत पूरा भएको मानिन्छ। तीजको व्रतमा के गर्नुपर्छ? बिहानै शुद्ध भएर स्नान गर्नुपर्छ। रातो, हरियो र पहेँलो रङका कपडा लगाउनु शुभ मानिन्छ। शिव पार्वतीको पूजा गरी तिल, अक्षता, फूल चढाउनुपर्छ। व्रत बसेर दिनभरि उपवास गर्नुपर्छ। बेलुकी कथा सुन्ने, भजन गाउने, दीपदान गर्ने। मनमा सकारात्मक भावना राखी परिवारको सुख शान्तिको कामना गर्नु। तीजको व्रतमा के गर्नु हुँदैन? व्रत बसेको अवस्थामा खानपिन गर्नु। कसैले पानी पनि नखाने निर्जल व्रत बस्छन्। झुटो बोल्नु, रिस उठाउनु वा झगडा गर्नु अनुचित मानिन्छ। व्रत तोडेर आधा बाटोमा खानु पाप ठानिन्छ। पशुहत्या वा मादक पदार्थ सेवन नगर्नु भन्ने धार्मिक मान्यता छ। अशुद्ध मनले पूजा गर्नु हुँदैन। तीजको सांस्कृतिक महत्व। तीजलाई केवल धार्मिक दृष्टिले मात्र होइन, सामाजिक दृष्टिले पनि महत्व दिइन्छ। यसले दिदीबहिनी बीचको आत्मीयता र माया बढाउँछ। माइती र ससुराली बीचको सम्बन्ध अझ मजबुत हुन्छ। महिलाहरूले आफ्नो पीडा, खुसी, चाहना गीत मार्फत प्रकट गर्छन्। आधुनिक समयमा तीजलाई महिला अधिकार र समानताको सन्देश दिने मञ्चका रूपमा पनि प्रयोग गर्न थालिएको छ। बदलिँदो स्वरूप। अघिल्ला दिनमा तीज पूर्ण रूपमा धार्मिक अभ्यासमै सीमित थियो, तर अहिले तीज सामाजिक उत्सवको रूपमा विकसित भएको छ। काठमाडौँ सहित सहरमा महिला समूहहरूले सामूहिक नाचगान, खुला दर खाने कार्यक्रम, तीज सम्बन्धी गोष्ठी आयोजना गर्छन्।
कतिपयले यसलाई नारी स्वतन्त्रता र सामाजिक चेतना फैलाउने पर्वको रूपमा पनि व्याख्या गरेका छन्। तर अर्कातिर भड्किलो खर्च, अत्याधिक भोजभतेर र प्रदर्शनवादी संस्कृतिले तीजको मूल भावनालाई कमजोर बनाइरहेको आलोचना पनि छ। धार्मिक आस्था, संयमता र सामाजिक सद्भावमै तीजको आत्मा हो भन्ने स्मरण गराइन्छ। निष्कर्ष। तीज पर्व नेपाली समाजमा महिलाको धार्मिक आस्था, सांस्कृतिक उत्सव र सामाजिक एकताको प्रतीक हो। पार्वतीले शिवलाई पतिको रूपमा पाउन गरेको तपस्याबाट सुरु भएको यो परम्परा आज लाखौं महिलाको साझा पर्व बनेको छ। तीजले नारीलाई आस्था, शक्ति र आत्मबल प्रदान गर्छ भने परिवारलाई सुख, शान्ति र समृद्धिको कामना पनि गर्दछ। धार्मिक पक्षमा शिव पार्वतीप्रतिको भक्ति देखाइने यो पर्व सामाजिक पक्षमा भने माइती, ससुराली, दिदीबहिनी बीचको आत्मीयता र भेटघाटको ठूलो अवसर हो। त्यसैले तीज केवल उपवास वा पूजा मात्रै नभई सामाजिक सद्भाव, नारी शक्ति र सांस्कृतिक पहिचानको उत्सव बनेर मनाइन्छ।
नीति 365, निरन्तर तपाईसँगै।